अबको पालो कृषि खबर। भैरहवा स्थित सिद्धार्थनगर नगरपालिकामा अत्याधुनिक कृषि बजार सञ्चालनमा आएको छ। व्यवस्थित भवन पाउँदा अधिकांश व्यापारी सन्तुष्ट देखिए पनि केहीले व्यवस्थापनप्रति गुनासो गरेका छन्। पहिले सडक किनारमा धुलो, हिलो र सवारी साधनको समस्याबीच व्यापार गर्नुपर्ने बाध्यता अन्त्य भई अहिले सहज वातावरण बनेको व्यापारीहरूको भनाइ छ।
अब राम्रो सुविधा चाहियो, सबलाई व्यवस्थित राम्रो चाहियो भन्ने अब व्यापार हुन पर्यो। अब सब बजार यतै आउँछ, आधी मान्छे उता भागेछ। अब उहाँ नगर प्रहरीले उहाँ अब आफ्नो प्रहरी त्यहाँ भिडाएछ, उहाँ लगाउन पाउन्न रे, मलमा जाउने लगाउने हो। अब कति मान्छे उता भागेछ ठाउँ, कति मान्छे दुकानै पाएको छैन। यहाँ जो यहाँ बसिन्दा यहाँको छ त्यसले पाएको छैन। अब जो इन्डियाबाट आएछ त्यो पुरै आधार कार्डवाला आएछ, पुरै छेकाइहालेछ। यहाँको नागरिक कति मान्छे दुकानै पाएन, रोएर गयो।
सटर वितरण प्रक्रियामा पहुँच र भेदभाव भएको आरोप पनि लागेको छ। जनप्रतिनिधिले भने पहिले आउनेलाई प्राथमिकता नीति अनुसार सटर वितरण गरिएको र आगामी दिनमा एक व्यक्तिलाई एक सटर नीति लागू गरिने बताएका छन्।
ग्राउन्ड फ्लोर र फर्स्टमा बजार व्यवस्थापन, त्यसपछि कपडाहरू, त्यसरी हामीले यसरी व्यवस्थापन गरेको कारणले गर्दा अलिकता यहाँ ठाउँ नपुगेको कारणले गर्दा अलिकता यहाँ ठाउँ पुगेको छैन, गुनासो छ। त्यो गुनासोलाई पनि सम्बोधन गर्ने प्रयास पनि गर्दैछ।
व्यापारीहरूले खानेपानी, शौचालय र गर्मीमा पंखा जस्ता आधारभूत सुविधा सुधार गर्न माग गरेका छन्। नगरपालिकाका अनुसार करिब 350 जनाले आवेदन दिएका थिए। हाल निशुल्क व्यवस्थापन गरिएको भए पनि आगामी वर्षदेखि सेवा शुल्क लाग्ने बताइएको छ।